म बालेन्द्र शाह।
बालेनले देश बनाउँछ।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ। सबै नेपाली जनता।
बालेनले हाम्रो सपना पुरा गर्छ।
तपाईहरुका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाई हामी सबै मिलेर अब देश बनाउने हो।
संसदमा मौन, सेनामा मुखर, प्रधानमन्त्री बालेन शाह किन चुप? रणनीति कि लोकतन्त्रप्रति जोखिम? नेपाली राजनीतिमा भाषण नै शक्ति मानिने पुरानो मान्यता थियो, तर सिंहदरबार पुगेपछि प्रधानमन्त्री बालेन शाहले यो मान्यतालाई उल्टाइदिएका छन्। नबोल्ने तर काम गर्ने शैलीसहित। तर प्रश्न उठ्न थालेको छ, यो मौनता शक्ति हो कि लोकतन्त्रमा खतरनाक शून्यता? संसद लोकतन्त्रको मुटु हो, जहाँ जनताको आवाज बोल्नुपर्छ। तर प्रधानमन्त्रीको निरन्तर मौनताले संसदको भूमिकामाथि नै प्रश्न उठाएको छ। जनताले दिएको मतको प्रतिनिधित्व गर्ने थलोमै प्रधानमन्त्री नबोल्नु केवल शैली होइन, यो जवाफदेहिताबाट टाढिने संकेत पनि हुन सक्छ। झापा 5 का मतदातादेखि राष्ट्रिय मञ्चसम्म संवादको अभावले राजनीतिक नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। तर अर्को तस्बिर फरक छ। सार्वजनिक र राजनीतिक मञ्चमा मौन देखिने प्रधानमन्त्री नेपाली सेनाको कार्यक्रममा भने मुखर देखिन्छन्। यसले थप सन्देह जन्माएको छ, किन संसदमा चुप तर सेनामा सक्रिय? आलोचकहरू यसलाई संयोग होइन, सांकेतिक रूपमा व्याख्या गर्न थालेका छन्। राज्यको संवेदनशील निकायसँग सन्तुलित सम्बन्ध आवश्यक भए पनि जनप्रतिनिधिमूलक संस्थाको बेवास्ता भने सजिलै पाच्य विषय होइन। समर्थकहरूले भने यसलाई नयाँ राजनीति भन्छन्, बोल्ने होइन गर्ने। महानगरमा देखिएको कार्यशैलीले यो धारणा बलियो बनाएको पनि सत्य हो, तर देश चलाउनु र महानगर चलाउनु फरक कुरा हो। प्रधानमन्त्रीका निर्णयहरू केवल कामले मात्र होइन, स्पष्ट संवादले पनि जनतासम्म पुग्नुपर्छ, नत्र सूचना शून्यतामा पैदा हुन्छ, जसलाई अफवाह र विरोधले भरिदिन्छ। राजनीतिमा मौनता कहिलेकाहीँ रणनीति पनि हुन सक्छ, तर निरन्तर मौनता जोखिम बन्न सक्छ। जनता केवल परिणाम होइन, प्रक्रियामा पनि आफ्नो सहभागिता खोज्छन्। त्यो सहभागिता संवादबाट मात्र सम्भव हुन्छ। बालेन शाहको शैलीले परम्परागत राजनीतिलाई चुनौती दिएको छ, तर सफल प्रधानमन्त्री बन्न उनले बुझ्नै पर्छ, मौनता एउटा हतियार हो, विकल्प होइन। सेनामा बोल्ने आत्मविश्वास संसदमा पनि देखिनुपर्छ। अहिलेको प्रश्न स्पष्ट छ, बालेनको मौनता कहिलेसम्म र यो मौनता अन्ततः शक्ति साबित हुन्छ कि कमजोरी?